जय मसीह, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो रुपेश थापाको बाइबल डिभोसनमा। अनि आशा गर्दछौँ कि तपाईँहरू सबैजना कुशल आशिषमय हुनुहुन्छ भनेर। अनि विशेष गरी आज बाँड्न गएको यो प्रकाश चाहिँ रुथको किताबबाट छ। अनि रुथको किताबमा हामीले हेऱ्यौँ भने रुथ र एउटा बोअज भन्ने व्यक्ति होइन, त्यहाँ हामीलाई थाहा छ, देख्दछौँ। उसबाट चाहिँ मैले जुन प्रकाशहरू पाएँ, यो कुरालाई मैले तपाईँहरूको अगाडि पनि ल्याउने इच्छा गरेको छु। अनि सो बोअज र रुथको कथाबाट चाहिँ मैले के कुराहरू सिक्न सकेँ, यो कुराहरू म तपाईँहरूको अगाडि राख्न गएको छु। अनि आशा गर्दछु यसले प्रभु तपाईँहरूसँग पनि बोल्नुहुनेछ भनेर। म आज यो बाँड्न गएको प्रकाश चाहिँ रुथ 2 अध्यायबाट हो भने, तर एक अध्यायमा भएको घटनाहरू चाहिँ सुरु थियो भन्ने जस्तै विचित्र कास्टिङ है, विचित्र कास्टिङ 2 अध्यायमा चाहिँ पिक्चर सुरु हुन्छ या भएको देख्छौँ भन्नाले पुरा ड्रामा र कार्यहरूले भरेको कुराहरू म सम्झिन्छु, मैले देखेको छु। मैले यसलाई एउटा रुथको होल किताबलाई एउटा 3 भागमा राखेको छु। जस्तै एउटा पिक्चरमा, फिल्ममा सुरु एउटा कास्टिङको भागहरू भएपछि बिचमा फुल अफ क्यारेक्टर, ड्रामा र थुप्रो कुराहरूले भरेको देख्छौँ। अनि साथै त्यसमा अन्तमा गएर एउटा एन्डिङ भएको कुरा। अनि एक्ज्याक्टली त्यही कुरालाई मैले पिक्चराइज गर्न सकेँ कि यो रुथको होल किताबलाई चाहिँ 3 भागमा, एउटा सुरु कास्टिङ, बिचमा भएको भागलाई पुरा ड्रामा र कार्यहरूले भरेको, अनि एन्ड। सो तर मैले आज बिचमा भएको कुराहरूलाई चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहेँ। अनि त्यसको लागि म अगाडि बढ्नु हो भने यो अगाडिको सानो कुरालाई मैले एक अध्यायको सानो कुराहरूलाई एक दुईवटा हाइलाइट गर्न चाहेँ। अनि यसमा चाहिँ नाओमी र उसको श्रीमान एलिमेलेक अनि दुई छोराहरूलाई लिएर मोआबीहरूको देशमा गएको कुराहरू हामीलाई थाहा छ है। जस्तै एउटा मैले कार्टुन पिक्चरमा लगाएको थिएँ, त्यो समयमा यसरी गएको कुराहरू। अनि एक अध्यायमा भएको सानोतिनो प्रभु त्यहाँको जति पनि कुराहरूलाई मैले हेरेँ भने यहाँ लेखेको छु मैले कि नाओमी र उसको श्रीमान एलिमेलेक दुई छोराहरूलाई लिएर मोआबीहरूको देशमा गएका थिए। त्यहाँ जाँदा भएको घटनाहरू हामीलाई थाहै छ होइन। नाओमीको श्रीमान अनि दुई छोराहरू मरेको, त्यसपछि नाओमी रुथको सासूले, नाओमी रुथको सासू है ले दुई बुहारीहरूलाई चाहिँ आफ्नो देश फर्किएर जाऊ भनेको कुराहरू यो हामीलाई स्पष्ट रीतिले थाहा छ। अनि यो कुराहरू हामी रुथको एक अध्यायमा अध्ययन गऱ्यौँ भने हामी पाउन सक्छौँ। अनि तर रुथ चाहिँ नाओमी सासूसँगै बसेको कुरो हामी देख्दछौँ। सो एउटा सासू र एउटा बुहारीको एउटा मित्र होइन, प्रेम हामी यहाँ देख्न सक्छौँ। सो नाओमी र रुथ चाहिँ उनीहरू एकअर्काले, रुथले सासूलाई नछोड्ने प्राय उसले इच्छा गरेर रुथसँगै बसेको कुराहरू यो हामी एक अध्यायमा पाउँछौँ। यो चाहिँ अगाडिको कुरालाई, एक अध्यायको कुरालाई मैले सानो हाइलाइट गर्न चाहेँ। तर अब म हाइलाइट गर्न चाहन्छु कि बोअजको बारेमा, किनभने दुई अध्यायमा हामीले हेऱ्यौँ भने बोअजको कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। बोअजको बारेमा हेऱ्यौँ भने बोअजले आफ्नो जीवन बिताएका या उहाँको व्यवहारहरू यस प्रकार थिए भन्ने कुरालाई हामी पढ्न सक्छौँ। बोअजले चाहिँ के अरे ऊ चाहिँ एउटा कस्तो व्यक्ति थियो भनेर हामीले हेऱ्यौँ भने हामीले रुथको दुई अध्यायको 8देखि 16सम्म हामीले पढ्यौँ भने, त्यहाँ अध्ययन गऱ्यौँ भने चाहिँ त्यहाँ हामीले रुथको र बोअजको बारेमा हामी पढ्न सक्छौँ। सो त्यो कारणले गर्दाखेरि आज बोअजबाट चाहिँ मैले के सिक्न सकेँ र उसको क्यारेक्टरहरू, उसको कुराहरूलाई मैले बताउनु हो भने उसमा भएको त्यो गुणहरू चाहिँ के थियो अनि त्यहाँबाट हामी के सिक्न सक्छौँ भन्ने कुराहरू चाहिँ मैले अगाडि राख्न चाहेँ। अनि म पढ्नेछु यहाँ रुथको 2:8देखि 16सम्म म यहाँ पढ्नेछु। त्यसपछि अगाडि अलिकति म यसलाई व्याख्या गर्नेछु है। यहाँ लेखेको छ, तब बोअजले रुथलाई भने, ए मेरी छोरी सुन, तँ अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजा, तर मेरा ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेका ठाउँमा हेर र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाऊ। तब रुथ तिनको सामने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? बोअजले भने, आफ्नो लोग्नेको मृत्युपछि तिमीले आफ्नो सासूसित गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुबा र आफ्नो जन्मभूमि छोडेर अपरिचित जाति कहाँ आयौ। परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई दिउन्, जसको छत्र छायामुनि शरण लिनेलाई तिमी आएको छौ, उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार दिउन्। तिनले भनिन्, म हजुरकी कमारी नभए तापनि हजुरले साँच्चै नै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ। हजुरको निगाह पाइरहँ। जब खाने बेला भयो तब बोअजले तिनलाई भने, यहाँ गएर केही खाऊ र तिम्रो रोटी सिरकामा चोप। तब तिनी कटनी गर्नेहरूसँगै बसिन् र बोअजले तिनलाई केही भुटेको अन्न दिए। तिनले पेटभरि खाइन् र केही उबारेर राखिन्। अनि जब तिनी सिलाबाला बटुल्नलाई उठिन् तब बोअजले आफ्ना मानिसहरूलाई यसो भनेर आज्ञा दिए, त्यसलाई बिटाहरूका बीच बीचमा पनि सिलाबाला बटुल्न देऊ, त्यसलाई नहप्काऊ। बरु अन्न बाँधेका बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ र त्यसलाई नहप्काइकन टिप्न देऊ भन्ने कुरा हामीले यहाँ पायौँ। यो बोअजले आफ्नो कर्मचारीहरूलाई दिएको अधिकार। अब यो 2:8देखि 16सम्म हामीले पढेको कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने बोअज चाहिँ एउटा कस्तो व्यक्ति थिए होइन, उसको व्यवहारमा उसमा चाहिँ के के गुण र कुराहरूले भरेको कुराहरू थियो भनेर हामीले हेऱ्यौँ भने एक दुईवटा मैले हाइलाइट राखेको। अब ऊ चाहिँ एउटा सत्यतामा चल्ने है, अखण्डता, अब कहिले नसकिने सत्यतामा चल्ने एउटा व्यक्ति, उसको यो जीवनमा भएको, ऊमा भएको एउटा यो गुण। अर्को हामीले हेऱ्यौँ भने ऊ एउटा अनेस्ट मान्छे, इमान्दारी व्यक्ति भएको देख्दछौँ। अनि साथै विवेकशीलता, उसमा भएको विवेकलाई चाहिँ राम्रोसँगले उसले ठिक कुरोमा प्रयोग गरेको हामी देख्दछौँ। अनि उसले जहाँ चलाउनु पर्ने विवेकले जे ठिक र सत्य जे राम्रो छ त्यो कुरालाई चाहिँ उसले चलाएको कुरा हामी देख्छौँ। अनि ऊ एउटा न्याय गर्ने व्यक्ति पनि हामी देख्दछौँ। अनि उसमा भएको अर्को नैतिक कर्तव्यहरू, सिद्धान्तहरूले भरेको व्यक्ति हामी देख्दछौँ। यहाँ पढ्यौँ भने a full of moral principle भएको व्यक्ति हामी देख्दछौँ।
कि यो अनि साथै ऊ चाहिँ एउटा धार्मिक, एउटा राइचियस, धर्मी मान्छे भएको देख्दछौँ। आज बोअजमा भएको यो गुणहरू हामी हेर्छौँ र यो गुणहरू बोअजमा हामी देखा परेको छ, उमा भएको यो कुराहरू। अनि त्यसरी नै परमेश्वरले पनि जब हामी तपाईँलाई बोलाउनु भयो नि, परमेश्वरले हामीलाई पनि योग्यको जीवन बिताऊ भनेर हामीले पावलले एफिसीको मण्डलीहरूलाई लेखेको कुरा हामी पाउँदछौँ। अनि यसमा हामीले हेऱ्यौँ भने यहाँ अगाडि म हेर्नेछु कि जति पनि यो पावलले लेखेको एफिसीमा भएको मण्डलीहरूलाई यहाँ के लेखेको छ भने एफिसी 4:1 हामीले पढ्यौँ भने यहाँ लेखेको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर। पावलले भन्दछ कि एफिसीको मण्डलीहरूलाई कि जुन बोलावटमा तिमीहरूलाई बोलाएको छ त्यही योग्यको जीवन यापन गर, अर्थात् भन्नाले बिताऊ। जे कारणले परमेश्वरले आज मलाई हामीलाई बोलाउनु भएको छ नि कि यस्तै नै जीवन चाहिँ तिमीहरूले बिताऊ भन्ने कुरो हामीलाई स्पष्ट रीतिले बताएको छ। अनि म लाग्छ कि साँच्चै नै हामीले यो बोअजको जीवनबाट, उसको यो रुथको किताबबाट पाएको यो उसको हामीले हेऱ्यौँ र यो अहिले पढेको कुराहरूलाई हेऱ्यौँ भने चाहिँ उसमा चाहिँ यस्तो। अनि बोअज चाहिँ साँच्चै नै जुन कुराहरूले भरेको थियो नि, परमेश्वरले चाहनु भएको जीवन चाहिँ उसले यापन गरिरहेको हामी देख्दछौँ। अब बोअज परमेश्वरले चाहनु भएको कुराहरू चाहिँ यही नै हो। परमेश्वरले चाहनु भएको हाम्रो जीवनमा हामीमा चाहनु भएको कुराहरू चाहिँ यही छ। अनि पावलले पनि यही भन्छ एफिसीको मण्डलीलाई भन्नाले, अर्थात् आज हामी एफिसीको किताबहरू पढ्छौँ, आज हामी यो बाइबल पढ्छौँ भने पावलको या परमेश्वरको पनि इच्छा यही छ कि आज हामीलाई जुन बोलावटमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ नि, यो जीवन चाहिँ परमेश्वरको निम्ति यसरी नै जीवन यापन गर। अर्थात् यो गुणहरूले ल परमेश्वरले चाहनु भएको कुराहरूले हामी भरेर परमेश्वरको इच्छा अनुसारको जीवन जिउन् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। अब यो एउटा बोअजमा भएको कुराहरू हुन्। अनि रुथले चाहिँ के कुरा हामीले यहाँ सिकेको छौँ भने म यो कुराहरू हाइलाइट गर्न चाहन्छु। रुथले अर्को कुरा चाहिँ के गरेको छ भने अब 2:2 हेऱ्यो भने यहाँ के लेखेको छ भने मोआबी रुथले अमोनीलाई भनिन् के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ कि भनेर उसले भन्छ। अनि नाओमीले भन्छन्, हुन्छ मेरी छोरी जाऊ भनेर भन्छ। रुथले चाहिँ यहाँ उसले गरेको कामलाई हामीले ध्यान दियौँ भने, हामी हेऱ्यौँ भने उसले चाहिँ के कुरो गरेको छ यो कुरोलाई हेर्छौँ।
Let me go to the fields and pick up the leftover grain behind anyone in whose eyes I find favor.
Go ahead, my daughter.
So she went out and began to glean in the fields behind the harvesters.
अनि यहाँ अब यो रुथले चाहिँ के गरेको छ भने मलाई त्यो व्यक्तिहरूको बिचमा त्यो खेतमा जानु दिनुहोस् र म सिलाबाला खोजेर चाहिँ म केही त्यो दानाहरू ल्याएर ल्याउँ भनेर भन्छ। अनि रुथको सासूले नाओमीले चाहिँ रुथलाई जाऊ भनेर भनेको कुरा हामी पढ्छौँ। अब यहाँ यो रुथको यो 2:2 कुरालाई चाहिँ रुथले चाहिँ के गरेको छ भने चाहिँ उसले चाहिँ आफूलाई परमेश्वरको या उसको कामको लागि पठाएको छ। उसले भनेको छ मलाई जान देऊ र म त्यो सिलाबाला खोजेर ल्याउँ। अब नि मलाई लाग्छ कि हामी परमेश्वरको जन, हामी छोराछोरी, परमेश्वरको छोराछोरीहरू, अब हामीले पनि गर्नुपर्ने कुराहरू चाहिँ यही छ कि परमेश्वरलाई हामीले भन्नुपर्ने कुरा यो छ कि परमेश्वर, मलाई पठाऊ, म जान्छु भन्ने कुराहरू। अर्थात् एउटा उदाहरणको रूपमा हो भने अहिले हामी यो मोडर्न जमानामा छौँ, होइन? सोसल मिडियाको समय छ। यो सोसल मिडिया, फेसबुक, इन्स्टाग्रामदेखि लिएर युट्युब, कतिवटा यो कुराहरू, स्पोटिफाईहरू चलाउँछु, म पनि चलाउँछु। अनि जब म यो स्पोटिफाई चलाउँदाखेरि म गीतहरू सुन्ने गर्छु। अनि गीतहरू सुन्दाखेरि बिचमा एड आइदिन्छ। अनि त्यो एड आउँदाखेरि मजाले राम्रोसँगले सुनिरहेको, हेरिरहेको प्रोग्रामहरू हुँदा त्यो बिचमा एड आउँदाखेरि अलिकति विस्वाद र डिस्ट्रप्सन त्यहाँ ल्याएको हामी देख्दछौँ। तर यो सोसल मिडियाहरूमा चाहे त्यो इन्स्टाग्राम होस्, चाहे फेसबुक होस्, या हामीले युट्युबतिर या स्पोटिफाईतिर हामीले केही प्रोग्रामहरू हेर्छौँ र तर त्यो प्रोग्रामको त्यो च्यानललाई चाहिँ हामीले सब्सक्रिप्सन जो मन्थली तिर्नुपर्ने फी हामीले तिरेको छौँ भने चाहिँ त्यो डिस्ट्रप्सन ल्याउने, होइन, बिचमा भङ्ग गराउने कुराहरू ल्याउने, अर्थात् त्यो एडहरू दिनदेखि हामी रोक्छौँ। जुन कुरो भन्नाले चाहिँ जुन कुरो हामीले तिर्नुपर्छ नि, अगर त्यो कुरो चाहिँ हामीले आफ्नो त्याग गर्नुपर्ने या प्राइस पे गर्नुपर्ने प्राइस चाहिँ हामीले पे गऱ्यौँ भने चाहिँ हामीले पाउनुपर्ने आशिषहरू पाउँछौँ। अनि म सम्झिँदछु कि यहाँ रुथले पनि त्यही गरेको छ। अगर ऊ नगएको भए, त्यो खेतमा नगएको भए, सासूलाई पर्मिसन मागेर ऊ नगएको भए उसले त्यो सिलाबाला पाउने थिएन। उसले त्यो बोअजको जुन दया र कृपा, जो निगाह बोअजबाट उसले पाए, त्यो पाउने थिएन। तर उसले चाहिँ के गरेको छ, आफूलाई उसले त्यो खेतमा गएर त्यो सिलाबाला खोज्छु, म जान्छु भनेर उसले आफूले पठाएको छ। आज परमेश्वरले पनि त्यही कुरा चाहनुहुन्छ कि तपाईँ र हामीमा परमेश्वरले जुन काम गर्न चाहनुहुन्छ नि, त्यो कुराको लागि चाहिँ म आफैले प्राइस पे गर्नुपर्ने प्राइस चाहिँ हामीले पे गऱ्यौँ भने जुन परमेश्वरको निगाह र जुन अनुग्रह, कृपा र जुन आशिषहरू परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ, त्यो आशिषहरू चाहिँ हामीले अवश्य नै पाउनेछौँ। सो यस कारणले गर्दाखेरि म यही आग्रह, म बिन्ती गर्दछु। अनि साँच्चै नै मैले एउटा यो पाएको प्रकाशमा चाहिँ कि मैले पे गर्नुपर्ने अर्थात् तिर्नुपर्ने कुरा चाहिँ मैले तिर्यौँ भने या सेक्रिफाइस गर्नुपर्ने कुराहरू मैले गरेँ भने चाहिँ, परमेश्वरको निम्ति गरेँ भने त्यो परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। किनभने अघि हामीले इफिसीमा पढ्यौँ कि जुन बोलावटमा तिमीहरूलाई बोलाएको छ, त्यो बोलावटमा जिउनको निम्ति आफूलाई यापन, आफ्नो जिउनको निम्ति यापन गर, जीवन जियो भन्ने कुरा कि परमेश्वरले चाहिँ हामीलाई चुन्नु भएको छ कि उहाँको काम गरौँ, उहाँको राज्यको काम गरौँ, उहाँको जस्तै इच्छा भएको व्यक्ति अर्थात् बोअजमा भएको जस्तै गुणहरू हामीमा पनि भएको होस् अनि परमेश्वरको नामको ख्याति बढ्दै गएको होस् भनेर परमेश्वर चाहनुहुन्छ। किनभने हामी पढ्दछौँ, उत्पत्तिमा पनि हामीले पढ्यौँ भने परमेश्वरले आफ्नै स्वरूपमा चाहिँ हामीलाई बनाएको छ, हामीलाई बनाएको छ। उहाँले आफ्नै शरीरमा हामीलाई बनाएको छ, किनभने उहाँको इच्छा छ कि हामी पनि उहाँ जस्तै हुन् भनेर। अनि यो भन्दा भन्दै मलाई एउटा एड्रियन देवनको एउटा राम्रो असल गीत मलाई याद आएको छ र प्रभु परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि म चाहन्छु, यो गीत मेरो एउटा फेभरेट छ। म चाहन्छु कि यो गीत पनि यसमा म गाउने, किनभने यो गीतमा जुन शब्दहरू छ नि, जुन परमेश्वरले प्रेरणा दिएर, एड्रियन देवनलाई प्रेरणा दिएर यो लेख्नुभएको गीतहरू छ नि, यो गीत छ नि, म यसबाट पनि आशिष पाएको कारणले गर्दा म चाहन्छु यो गीत पनि म तपाईँहरूसँग राखौँ भनेर। अनि ख्रीष्टको स्वरूपमा बनिनको निम्ति जगतको उत्पत्तिभन्दा अघि नै मलाई चुन्नुभयो भनेर यो गीत, जगतको उत्पत्तिभन्दा अघि नै मलाई चुन्नुभयो भन्नाले चाहिँ हामी के बुझ्छौँ त? जगतको यो संसारको उत्पत्ति सृष्टि हुनुभन्दा पहिला त हामी त थिएनौँ, तर परमेश्वरले हामीलाई चुन्नुभयो। अर्थात् म यो कुरालाई चाहिँ के बुझ्छु भने अर्को शब्दमा भनौँ भने चाहिँ जब म आमाको गर्भमा रचिनुभन्दा नै परमेश्वरले मलाई चुन्नु भएको थियो। यो जगतमा आउनुभन्दा नै परमेश्वरले मलाई चुन्नु भएको, अनि तपाईँहरूलाई पनि चुन्नु भएको छ कि परमेश्वरको इच्छा अनुसारको जीवन यापन गरौँ, जिउँ भनेर। आउनुहोस्, म यो गीत गाउनेछु। आशा गर्दछु यस गीतबाट पनि परमेश्वरको आशिष तपाईँहरूमा रहनेछ भनेर। ख्रीष्टको स्वरूपमा बनिनको निम्ति, ख्रीष्टको स्वरूपमा बनिनको निम्ति, जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। पवित्र अनि निष्कलङ्क हुन, पवित्र अनि निष्कलङ्क हुन, जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनुभयो। तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनुभयो। मेरो धर्मले र कर्मले होइन, कुनै खुबी र योग्यताले होइन, तपाईँको अनुग्रहले नै म त चुनिएको छु। तपाईँको अनुग्रहले नै म त चुनिएको छु। आज्ञाकारी र नम्र भई हिँड्न, न्यायलाई प्रेम गर्न, धार्मिकतालाई खोज्न, तपाईँको रगतले येशू म त किनिएको हुँ। तपाईँको रगतले येशू म त किनिएको हुँ। तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनुभयो। यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू। यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू। यसैले जीवनभर आराधना म गर्नेछु, धन्यवाद दिन्छु तपाईँलाई येशू। यसैले